नेपालको यो चुनावले ८ जना नेताबाट ८वटा ठूलो पाठ सिकायो। सुन्नुभयो भने अचम्म पर्नुहुन्छ। अर्काको खेदो खन्ने बानी राम्रो हुँदैन, हर्क साम्पाङ। धेरै लोभले अन्त्यमा घाटा नै हुन्छ, कुलमान घिसिङ। अति गर्नु, अत्याचार गर्नु हुँदैन। अहंकार र घमण्डले पतन हुन्छ, केपी शर्मा ओली। राजनीतिमा नयाँ पुस्तालाई पनि मौका चाहिन्छ, शेरबहादुर देउवा। म मात्र ठिक भन्ने सोचले राजनीति चल्दैन, गगन थापा। सादा जीवनले पनि इतिहास बनाउन सक्छ, महावीर पुन। सबैको एक दिन पालो आउँछ, जनताको समर्थन पाएपछि परिवर्तन सम्भव हुन्छ, रवि लामिछाने। इतिहास भनेको फेरिने चिज हो, इतिहास स्थिर हुँदैन, बदलिन्छ, बालेन शाह। जनताले चाह्यो भने इतिहास बदलिन्छ। लोकतन्त्रको असली शक्ति जनता नै हुन्। जनताको निर्णयले नै देशको भविष्य लेखिन्छ। यो चुनावले एउटा कुरा प्रमाणित गर्यो, जनताको निर्णयभन्दा ठूलो शक्ति यो संसारमा अरू केही छैन।